भ्रष्टाचारलाई जोगाउन जे पनि गरिदिने, दलाली बनिदिने, विदेशीको दलाली हुने। काङ्ग्रेसमा गयो त्यही शेरबहादुरभन्दा अरू प्रधानमन्त्री नहुने, एमालेमा गयो त्योभन्दा राम्रो गर्ने, केपी ओलीभन्दा राम्रो गर्ने अरू पनि व्यक्ति होलान् होइन, धेरै नै छन् साथीहरू, तर उहाँहरूले ठाउँ पाउनुहुन्न, राम्रो व्यक्तिलाई माथि आउनै दिनुहुन्न। संरक्षण के का लागि गर्ने भने के का लागि गर्ने? पार्टी बचाउनलाई मात्रै होइन नि त, देश बचाउने हो नि त। हामीले त देशबाट लगेर चाहिँ करोडौँ पैसा विदेशतिर लगेर राखेका छन् यी नेताहरूले। फटाहरू भयो नि त, एक नम्बर फटा भयो, देश सक्ने मान्छे फटा भए। हेर्नुहोस्, गृहमन्त्री हुँदा र हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले 26वटा मुद्दा अगाडि बढाएर चाहिँ आउँदाखेरि त्यही जोगाउनलाई चाहिँ तपाईँ त्यसमा गिरिबन्धु पनि पऱ्यो होइन, भुटानी शरणार्थी पऱ्यो, विभिन्न काण्ड पऱ्यो। त्यही जोगाउनलाई राति राति भएर भोलिपल्ट सरकार बने होइन, राति मिटिङ भएर गयो, भोलि नाच्दै जान्छन् ती नेताहरू, तिनैलाई भोट हालेर दुई दिन चाहिँ दारू पानीमा एउटा चाहिँ भनौँ न बिकेर भोट त्यहीँ हालिदिन्छन् क्या, समस्या त्यहाँनिर। त्यसकारण तपाईँ हामी नेपाली जनता, तपाईँ हामी सबै चाहिँ सचेत हुनु आवश्यक छ। हामीले गलत गरेका मान्छेलाई साथ दिनु भनेको हाम्रो गलत हो कि गलत कुरालाई गलत भन्न नसक्नु समस्या हो क्या। यहाँ केपी ओलीको विरुद्ध बोल्नुभयो, बरु राजाको विरुद्ध बोल्दा केही हुँदैन, पहिले महाराजाको विरुद्ध बोल्दा पनि त्यति साह्रो थिएन। सरकारको चाहिँ एउटा राज्यको शक्तिमा बसेर शक्तिको दुरुपयोग गर्दैछन्, यो आफ्नै खुट्टामा बन्चरो हानेको काम हो, बन्चरो हानिरहेछन्। भोलि देश चाहिँ देशमा यिन काङ्ग्रेस एमाले भनेर खोज्नुपर्ने अवस्था र चाहिँ यिनलाई ज्यान जोगाउन गाह्रो पर्ने अवस्था आइलाग्छ। अबको देशको निकास राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भयो भने कसले गर्ने त बागडोर, कसले समात्ने? तपाईँका सभापति पनि हेर्नुहोस् त, अहिले प्रत्येक जिल्लामा घुम्दै हुनुहुन्छ। अहिले पछि चाहिँ फेरि तपाईँको यो पर्सा जिल्लामा मुद्दा चलेकै छैन, त्यहाँ चाहिँ के हुने हो, सङ्कट छ अरे भन्ने कुरा पनि सुन्नमा आउँछ, हल्ला पनि छ। अब रासोपाकै नेताहरू कतिपय त्यो कुरालाई लिएर अलिकति आत्तिएका पनि देखिन्छ होइन। कतै यिनले चाहिँ कसरी हुन्छ रासोपाका सभापति रवि लामिछानेलाई चाहिँ पर्सा जिल्लामा चाहिँ खोज्नै पर्छ, भित्र जिल्लामा हाल्नै पर्छ भन्ने रणनीति अपनाएर यो ढिलाइ गरिएको मुद्दा चलाउने प्रक्रिया पनि भनेका छन्। अब कसले गर्ने भन्नुहोस् त? तपाईँको सभापति पनि मुद्दा खेप्दैमा जाने भयो। अब भएका नेताहरू पनि असक्षम चाहिँ गर्न नसक्ने भयो भने चाहिँ कसले यो बागडोर, देशको बागडोर कसले सम्हाल्ने, देशलाई कसले चाहिँ सुशासनको बाटोतिर दौडाउने?
होइन। सुशासनको चाहिँ बाटो डोर्याउने 101 नेताहरू छन्, स्वतन्त्र पार्टीमा पनि त्यतिकै छ, माओवादीमा पनि छन्, तपाईँको चाहिँ काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, नभएको होइन। तर के छ भन्नुहुन्छ भने काङ्ग्रेसमा गयो त्यही शेरबहादुरभन्दा अरू प्रधानमन्त्री नहुने, अब पालै शेरबहादुरको हो। हेर्नुहोस्, एमालेमा गयो त्योभन्दा राम्रो गर्ने, केपी ओलीभन्दा राम्रो गर्ने अरू पनि व्यक्ति होलान् होइन, धेरै नै छन् साथीहरू, तर उहाँहरूले ठाउँ पाउनुहुन्न, राम्रो व्यक्तिलाई माथि आउनै दिनुहुन्न। उहाँहरूको समस्या त्यही छ, देशमा भएकै समस्या यो हो होइन। अब भ्रष्टाचारलाई जोगाउन जे पनि गरिदिने, दलाली बनिदिने, विदेशीको दलाली हुने। हेर्नुहोस्, अब यस्तो चाहिँ अवस्था भएको छ। र नेपाली जनता पनि म एउटा तपाईँलाई आज मलाई गाली गरे जनताले गाली गरून् केही छैन। हेर्नुहोस्, नेपाली जनता गणेशमान सिंहको चाहिँ मैले सापट लिएर मैले भने, साँच्चै दुःखमाका साथ म भन्नुपर्छ होइन, भेडा बाख्रा चाहिँ भेडा बाख्रै पो रहेछन् कि भन्ने त म पनि अझै पनि चाहिँ उनको कुरालाई यसो महसुस गरेको छु।
भनेको सही नेतृत्व चुन्न सकेन भन्ने लाग्यो यहाँलाई पनि।
सकेनन् भन्ने एउटा नेतृत्व, एउटा चाहिँ संसद यतिको मान्छेलाई जिताउनुपर्छ, यस्तो हुन्छ अहिलेको यो खालको स्थिति, आज गयो भोलि नाच्दै जान्छन् ती नेताहरू, तिनैलाई भोट हालेर दुई दिन चाहिँ दारू पानीमा एउटा चाहिँ भनौँ न बिकेर भोट त्यहीँ हालिदिन्छन् क्या, समस्या त्यहाँनिर। त्यसकारण तपाईँ हामी नेपाली जनता, तपाईँ हामी सबै चाहिँ सचेत हुनु आवश्यक छ, स्वतन्त्र हुनुपर्छ,
भनेको ओके, भनेको देशलाई चाहिँ राम्रो बनाउने हो, देशलाई सही बाटोमा ट्र्याकमा हिँडाउने हो भने जनताले पनि त्यो चाहिँ अनुभूति गराउनु पर्यो भन्ने हो यार।
एकदम अपरिहार्य। यो चाहिँ के हुन्छ भने जनता, हामी राजनीतिक दलका नेतृत्वमा बस्ने या त हामी कार्यकर्तै नेतै कार्यकर्ता भए तापनि साँच्चै नै देशको लागि सोच्दाखेरि हामीले गलत गरेका मान्छेलाई साथ दिनु भनेको हाम्रो गलत हो कि गलत कुरालाई गलत भन्न नसक्नु समस्या हो क्या। यहाँ गलत कुरालाई पनि ठिक छ भनिदिने क्या, यति चाहिँ तपाईँको अब नजान्ने भनेको नजान्ने पनि होइन होइन, अब यस एकदम
सही समयमा सही निर्णय लिन नसक्ने
नसक्ने त्यो समस्या भयो। ठुलो समस्या भनेको हामी बिक्ने, अर्काले दुई चार पैसाको लोभ लालचमा पर्ने होइन, यो तपाईँ हामी नै पापी लोभी भरै चाहिँ समस्या भयो क्या।
भनेको मत परिवर्तन नगरेसम्म यो देशको विकास उन्नति हुँदैन।
देशमा राजनीतिक दल तपाईँ हामी म आफू पनि कुनै एउटा जिम्मेवारीमा छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार व्यक्तिले कुनै गलत गरेछ भने उसको पक्षमा मैले बोल्नुहुन्न क्या। गलत कुरालाई यो गलत भयो है भनेर आवाज उठाउन सक्नुपर्छ।
संरक्षण गर्नु भएन, संरक्षण गर्नु भएन। हो
संरक्षण के का लागि गर्ने भने कि होइन, के का लागि गर्ने? पार्टी बचाउनलाई मात्रै होइन नि त, देश बचाउने हो नि त हामीले त, होइन।
हो,
त्यस कारणले हामी कसै व्यक्ति बचाउने, व्यक्तितिर लाग्ने,
भनेको अहिलेको पार्टीको नेताहरू देश बचाउनतिर लागेनन्, पार्टी बचाउन र आफूलाई बचाउनतिर आयो हो नि। त्यसो भए स्पष्ट यही हो।
सबै चाहिँ आफ्नो नेता बचाउने, आफू बच्ने होइन, अब आफूलाई खान पाउने ठाउँ खान पाउने जे पनि गरिदिने क्या होइन, पैसाका लागि सबै थोक होइन। त्यसले गर्दाखेरि एउटा कुरो के हो भने नि देशको अभिभावकीय भूमिका एउटा चाहिँ यो प्रधानमन्त्रीहरूलाई अब गरेका यी व्यथिति जे गरे पनि राष्ट्रपति यो दलको हुनु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ नि त, चाहिँ दलको कुनै पनि दलमा राजनीतिक भन्दा बाहिर भएको व्यक्तिलाई मात्रै राष्ट्रपति बनाउने भनेर हाम्रो त धारणै त्यही छ, प्रत्यक्ष प्रधानमन्त्री छ होइन, कार्यकारी।
स्वतन्त्र व्यक्ति।
त्यस कारणले राष्ट्रपति दलको भइसकेपछि त के हुँदछ भने राष्ट्रपति पनि आफ्नै दलको, प्रधानमन्त्री आफ्नै, ए यसो नगर्नु है भन्दाखेरि उनले त अर्को कुरै गर्ने भयो, जे लान्छ त्यही काम गरिदिने भयो। अब तपाईँले हुँदा हुँदा अब उहाँहरूले एउटा नियम कानुनमा के छ, विशिष्ट व्यक्तिलाई योभन्दा अगाडिका चाहिँ सबैलाई आजीवन सेवा सुविधा दिने शुद्ध निर्णय गर्ने।
आजीवन सेवा सुविधा दिने भन्ने निर्णय कुरा आयो, त्यो ठिक होइन?
अब नेताहरू यी भ्रष्टाचारीहरूको लागि त एकदम ठिक हो होइन, तर आम नागरिक जनतालाई देशको लागि चाहिँ अहित हो नि त। यस्तो काम यस्तै मात्रै काम गर्छ, कहिले 5 वर्ष चाहिँ भन्दा अगाडिका मुद्दाहरू अर्थात् भ्रष्टाचारहरू गरेका ती सबै चाहिँ डिसमिस गराउने भनेर चाहिँ नियम कानुनै बनाएर यिनीहरूले चाहिँ ल्याउँछन् दुई तिहाईको सरकारले। अनि कहिले यी यस्तै भन्दैछ। अब तपाईँको चाहिँ विशिष्ट व्यक्तिहरू पहिलेकोलाई के भन्दाखेरि भ्रष्टाचार गरेकाले अरूले चाहिँ संरक्षण गर्नु पर्यो यी फटाहरूलाई होइन। फटाहरू भयो नि त, एक नम्बर फटा भयो, देश सक्ने मान्छे फटा भए। हेर्नुहोस्, देशबाट लगेर चाहिँ करोडौँ पैसा विदेशतिर लगेर राखेका छन् यी नेताहरूले, हेर्नुहोस्। त्यसले गर्दाखेरि यो सरकार असफल को चाहिँ सीमै भएन।
भनेको सरकारले अब गर्न नसक्ने यस्तो पनि परिहाल्यो।
होइन।
भनेको दुई तिहाईको सरकारले पनि केही गर्न सकेन त्यसो भए नि त, यही हो निचोड।
सरकारले त यो कहाँ खै त तपाईँको चाहिँ एम नागरिकका मुद्दा केही कुराहरू चाहिँ छ त यहाँ कुनै कुराहरू एउटा त्यो आशिका तामाङ कता चाहिँ भ्रष्टाचार भयो के भनेर कुद्दै गरेको लगेर समाएको होइन, प्रहरी चाहिँ लगेर कति दिन थुनेको होइन। अब बोल्नै त नहुने निरङ्कुश राजाभन्दा महाराजाको सरकार भएन यो।
अनि तपाईँहरू त्यसो भन्नुहुन्छ सरकार पक्ष फेरि सत्ता पक्ष फेरि अहिलेको सरकार ओली नेतृत्वको सरकार जतिले काम कसैले गरेन भनेर ढोल पिट्छन्, फेरि आफैले आफैलाई नम्बर दिइरहेछन्, 100मा चाहिँ यति नम्बर मेरो भनेका छन्, यति नम्बर यो भनेका छन्। के हो यो खासमा?
र त अब यस्तो यस्तो यस्ता उहाँहरूले त देख्ने नि त्यही हो नि, तपाईँको भ्रष्टाचार गर्न यतिजनालाई भ्रष्टाचारबाट रोक्यौँ, यतिजनालाई मुद्दा लाउनबाट बचायौँ होइन, यति अरब यता खायौँ, यति अरब कति कति चाहिँ तपाईँको चाहिँ अरबौँका मुद्दाहरूलाई चाहिँ हामीले अदालतमा लगेर टुङ्ग्याइदिने, यसो चाहिँ होइन यसो पानी छर्किने काम गर्ने होइन, तिलानी पानी छर्केर चाहिँ चोख्याउने क्या कामहरू गर्ने कामहरू त उहाँहरूले सरकारले गर्ने नि। अहिले के चाहिँ गर्ने तपाईँको त्यो दुई तिहाई
भनेको भ्रष्टाचारलाई जोगाउने काम यो सरकारले गराएको त्यसो भए
होइन। तपाईँ सरकार बनेकै के का लागि हो?
सुशासनको लागि गृहमन्त्रीले फेरि सुशासनको लागि हो यो काङ्ग्रेस एमाले मिलेको भन्नुभएको थियो अस्ति पनि फेरि।
26वटा मुद्दा र गृहमन्त्री हुँदा र हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले 26वटा मुद्दा अगाडि बढाएर चाहिँ आउँदाखेरि त्यही जोगाउनलाई चाहिँ तपाईँ त्यसमा गिरिबन्धु पनि पऱ्यो होइन, भुटानी शरणार्थी पऱ्यो, विभिन्न काण्ड पऱ्यो। त्यही जोगाउनलाई राति राति भएर भोलिपल्ट सरकार बने होइन, राति मिटिङ भएर
भनेको रविको कालमा खुलेका फाइलहरू सबै बन्द गर्यो सरकारले।
अनि सबै बन्द भइसक्यो त।
ए अब फाइल खुल्दैन त्यसो भए भ्रष्टाचारका।
अब उहाँहरूले कहाँ खोल्नुहुन्छ? खोल्ने बन्द भइसक्नुभयो, अलिअलि भएको चोख्याउने कामहरू हुँदैछ, अरू के हुन्छ र तपाईँको?
ए त्यो के नारा मात्रै हो त्यो बाहिर, खोक्रो नारा हो त्यो, खोक्रो नारा हो त्यो। भ्रष्टाचार विरुद्ध हाम्रो चाहिँ अभियान हुन्छ भन्ने सरकारको होइन।
अब केपी ओलीको कुरा सुनेर तपाईँ केपी ओली जस्तो चाहिँ एउटा होइन अब निरङ्कुश, म त निरङ्कुशै भन्छु, भाटभटेनी सरकार।
राष्ट्रको नायक हो उहाँ भन्छन् फेरि एमालेका नेताहरू।
अब एमालेका नेताहरू बोलिसक्नु छ या खपिसक्नु हुँदैन भोलि। अहिले यहाँ मैले त्यति भने उहाँहरूले भोलि मलाई कति मेसेज पठाउने, कति फोन गर्ने, कता कता मान्छे लगाउने हरेक हुनसक्छ।
ए बोल्नै हुँदैन।
केपी ओलीको विरुद्ध बोल्नुभयो, बरु राजाको विरुद्ध बोल्दा केही हुँदैन। पहिले महाराजाको विरुद्ध बोल्दा पनि त्यति साह्रो थिएन, केपी ओलीको बोल्दा
ए भनेपछि केपी ओली त्यति चर्का भयो अहिले होइन त, आफ्नो विरुद्ध पनि बोलेको सुन्नै नचाहने।
कहाँ। अनि त्यो के सुन्छ तपाईँ देख्नु भएन भने हिजो अस्ति
अनि त्यो फेरि अलिक अराजक पनि त भयो नि, प्रधानमन्त्रीलाई तपाईँ जहाँ गए त्यहीँ चाहिँ मुर्दाबाद चाहिँ भनेको छ, के अनेक थोक नाना थोक भनेको छ भने के यो पनि त।
होइन राम्रो गरे, कसले राम्रो भनेको छैन। हिजो केपी ओलीले एक दुईवटा कुरा राम्रो गरे भनेर भन्दाखेरि जनताले समर्थन गरे होइन, त्यतिखेर चाहिँ कि ती जनता चाहिँ राम्रा भयो, अहिले चाहिँ नराम्रो कसरी भयो त? ती नागरिक होइनन्, ती चाहिँ जनता होइन। आवाज उठाउने गलत कुरा भयो भन्ने बित्तिकै चाहिँ तपाईँको नियन्त्रण गर्ने कस्तो खालको चाहिँ स्वभाव हो
भनेको त्यो लेभलमा चाहिँ विरोध गर्नुपर्ने अवस्था पुगिसक्यो हो केपी शर्मा ओली प्रधानमन्त्रीको, यो सरकारको।
केपी? र यो सरकार भनेकै तपाईँको के हो भने यो जन्मेकै चाहिँ के हो भने सही ढङ्गले होइन, यो चाहिँ तरिकै भएन क्या, जन्मिने तरिका पनि मिलेन क्या। यो
भनेको यिनीहरू बिचको मिलन बिच नै एक किसिमको शङ्का चाहिँ रह्यो।
के भन्नु, यो के भन्छ
त्यसो भए गठबन्धन बिच नै एउटा शङ्का चाहिँ भयो होइन?
होइन, शङ्का त उहाँहरूको होइन, अब शङ्का उहाँहरू बिचमा छैन। काङ्ग्रेस र एमाले एउटै पार्टी बनाए पनि भयो होइन, एउटै पार्टी उनीहरूको के छ अनि कुन चाहिँ तपाईँको चाहिँ राजनीति कहाँ छ उहाँहरूको चाहिँ के चाहिँ केपी ओली हिजो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय समिति बैठकमा 2-4 वर्ष अगाडि होला केन्द्रीय समिति बैठकमै गएर निर्णय गराउँथे केपी ओलीले होइन।
ए एउटै पार्टी बनाउने
अनि तपाईँ के चाहिँ पार्टी तपाईँको चाहिँ काङ्ग्रेस र एमाले भन्नु फरक के छ होइन?
भनेको ताल परे काङ्ग्रेस एमाले मिल्छ, ताल परे काङ्ग्रेस एमाले मिल्न सक्छ?
मिले भइगयो नि, मिल्दा हुन्छ। अब मिलेकै त छ त, अहिले मिलेको छैन त, मिल्दा
फेरि त्यसो गर्दा फेरि रासोपालाई धक्का होला अन्य पार्टी दललाई।
होइन होइन नागरिकलाई हुँदैन, उहाँहरू मिल्दा हुन्छ, मिलेकै छ नि त अहिले पनि होइन। र मिलेको कारणले अहिले विभिन्न कुराहरू भइराखेको छ। र अझै यिनले चाहिँ जुन खालको उहाँहरूको चाहिँ जुन सरकारमा बसेर होइन, सरकारको चाहिँ एउटा राज्यको शक्तिमा बसेर शक्तिको दुरुपयोग गर्दैछन्। यो आफ्नै खुट्टामा बन्चरो हानेको काम हो, बन्चरो हानिरहेछन्। भोलि देश चाहिँ देशमा यिन काङ्ग्रेस एमाले भनेर खोज्नुपर्ने अवस्था र चाहिँ यिनलाई ज्यान जोगाउन गाह्रो पर्ने अवस्था आइलाग्छ।
भनेको तपाईँको पार्टी सभापतिले अस्ति भन्नुभएको थियो कि केही चाहिँ अभिव्यक्ति, सानो अभिव्यक्ति दिनुभयो, मलाई पूर्ण खनेको खाल्टो हुन्थ्यो भने केही थिएन, म मात्रै पुरिन्थेँ, तर यिनीहरूले खने खाल्टो अलि ठुलो भयो, म त पुरिएला नपुरिएला आफ्नो ठाउँमा छ, तर यिनीहरू चाहिँ पुरिने भयो भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको थियो क्या।
यो
के हो त्यो? त्यस्तै हो त अब होइन र तपाईँहरूले भन्नु खोजेको त्यही हो, अन्तिममा यिनको अवस्था चाहिँ खाल्टोमा पुर्ने पर्ने हो भन्ने खोज्नुभयो।
होइन, यिनले गरेकै काम चाहिँ के चाहिँ छ त? आफ्नो चाहिँ दुनो सोच्याउने भन्दा अरू काम केही गरेका छन्?
यत्र देशका बाटोघाटो विकास भएको छ, हेर्नुहोस् त, ठाउँ ठाउँमा भ्युटार बनाएका छन्।
विकास तपाईँ ठाउँ ठाउँमा जानुभएको छ, विकास कसरी भएको छ? तपाईँको चाहिँ विकास निर्माणको कुरा नि एउटा कुरा, तपाईँ 1 करोड बजेट परेको ठाउँमा 80 लाख, 75 लाख, 70 लाख, 60 लाखसम्म गएर काम गर्ने अवस्था भए पनि हुन्थ्यो नि त। तपाईँको 1 करोडको चाहिँ तपाईँको चाहिँ पुर्या 10 लाख पुर्याइदिने, छर्किने, अरू 80-90 लाखै खाइदिने, त्यो खालको प्रवृत्ति चाहिँ बजेट परे पनि त्यो खालको अवस्था छ। कहाँ चाहिँ बनेको छ बाटोघाटो
विकास त्यो हो, त्यसो भए त्यो तरिकाको विकास हुँदैछ त्यसो भए।
तपाईँहरू? अनि विकास हुने देख्नु भएन तपाईँले? तराईमा तपाईँको चाहिँ कति ठाउँ त यहाँ चाहिँ पिच भएको, रातो किताबमा चाहिँ पिच भएको देखिएको छ, बजेट निकासा भइसकेको छ, त्यहाँ पुगेर केही पनि भएको छैन। त्यहाँ केही तपाईँको चाहिँ त्यो जस्ताको तस्तै बाटो छ, यहाँ चाहिँ बजेट निकालेर खाएर कालो पिच देखाएको छ यहाँ। त्यस्तो खालको चाहिँ एउटा अवस्थामा अब तपाईँ हामी आश गर्ने यो सरकार, यो चाहिँ भनौँ न अहिलेको अब सरकारहरूसँग आश गर्ने, राम्रो काम गरेको छ, विकास गरेको छ भन्ने कुरा त अब आम नागरिक सबैलाई थाहा छ।
भनेको रासोपासँग विश्वास गर्न सकिन्छ त्यसो भए।
तपाईँ
आगामी 84मा रासोपाले बहुमत ल्याउँछ, सरकार बनाउँछ, रवि लामिछाने प्रधानमन्त्री बन्छन्, देशलाई काया पलट गर्छन्, विकासको मूल फुटाउँछन् भन्ने हो त्यसो भए।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले अबको देशको निकास राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। देशमा व्यथिति भएर तपाईँ हामी एउटा आम नागरिकहरूका मुद्दा लिएर हामी आएका छौँ। अभियान जुन ढङ्गले हामीले चाहिँ यो गलत भयो भनेर आएका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उद्देश्य हो त्यो उद्देश्य के हो भने तपाईँको देशमा भएको व्यथिति विरुद्ध चाहिँ भ्रष्टाचार विरुद्ध, देशमा भएको सुशासनलाई सही ढङ्गले सदुपयोग एउटा सुशासन सही ढङ्गले चाहिँ भनौँ न न्यायालयमा जस्तै हाम्रा न्यायाधीशहरू राजनीतिक नियुक्ति हुनेबाट स्वतन्त्र पार्टीले बचाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको दुईटै आएको दिन यो चाहिँ नियम कानुनै बनाएर चाहिँ तपाईँको स्वतःस्फूर्त रूपमा आफ्ना चाहिँ क्षमता देखाएर, योग्यता देखाएर आएको
भनेको रवि प्रधानमन्त्री भएपछि यो देशमा केही हुन्छ भन्न सक्ने हो त्यसो भए? के हो कि रासोपालाई बहुमत आएको दिन भन्ने हो?
होइन। हामी त यो भएन, हामी यो चाहिँ ठिक गर्छौँ, यो चाहिँ गलत भयो, जो जडैबाट समस्या समाधान गर्छौँ भनेर उद्देश्य सहित हामीले चाहिँ एउटा तपाईँको चाहिँ एउटा डाटाबेसै बनाएर हामी आएका छौँ नि त। हामीलाई त तपाईँको राजनीति गर्न रहर भएर आएको होइन नि त। हामी त हिजो राजनीति विभिन्न दलमा हामीलाई बोलाएका, म आफै पनि कुनै दलमा चाहिँ लाई राम्रै जिम्मेवारीमा बोलाएको थियो। हामीलाई किन आवश्यक पर्यो? हामीलाई देशमा भएको व्यथिति देखेर हामीले त्यही गर्नका लागि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट पनि छैन र त्यो काम राष्ट्रिय स्वतन्त्र पार्टीले के का लागि गर्ने छ? त्यो त त्यही अर्कै पार्टीमा गएर गरिहाल्थ्यौँ नि हामी।
भनेको देश बनाउन आएको पार्टी भनेकै रासोपा हो त्यसो भए।
त्यसका चाहिँ अहिलेको अबको राजनीति र देशमा भएको समस्याहरूलाई सबै समाधान गर्ने उद्देश्यका साथ राष्ट्रिय स्वतन्त्र पार्टी आएको र राष्ट्रिय स्वतन्त्र पार्टीमा देशमा भएको चाहिँ समस्याहरूलाई समाधान गर्ने खाकासहित हामी आएका छौँ र त्यसलाई अब मिसन 84 भनेको छौँ। हामीले यो चाहिँ अगाडिको होइन 79 भनेको चाहिँ हामीले चाहिँ हामीलाई एउटा दलको रूपमा
होइन, फेरि कतिले त फेरि रासोपा टेस्टेड हो किन अब रासोपा 84 भनेर किन हेर्नु भन्छन् कि फेरि अब भन्छन् बाहिर, त्यो हल्ला पनि छ।
कसरी टेस्टेड भयो
79मा आयो जसरी आएसम्म रासोपा आउँदाउँदै गर्दा पनि केही त भन्नु सकेन भन्छन् कि फेरि कतिपयले।
हामी होइन होइन हामीले गयौँ कुनै पनि सरकारमा एउटा चाहिँ हाम्रो बाध्यता छ, के छ भन्नुहुन्छ भने सरकार चाहिँ बहुमतले पुर्याउनुपर्छ, तल चाहिँ एक दुईवटा संसद जितेर मात्रै हुनेवाला केही पनि छैन। यहाँ सरकारमा आएपछि एउटा चाहिँ आफ्नो बहुमत पुर्याएर सरकार बनाउनु पर्ने अवस्था छ। त्यसो हुँदाखेरि हामीले अरूसँग मिलेर गर्नुपर्ने अवस्थामा हामीले अरूका कुरा सुन्नुपर्ने हुन्छ होइन। अरूको चाहिँ भनाइहरू हामीले नमानेसम्म हामीले सरकार बनाउनै सक्दैनौँ। अब अस्ति अगाडि पनि हामीले जति सक्छौँ त्यति गर्छौँ भनेर गयौँ होइन। जाँदाखेरि जुन खालको अवस्था सिर्जना भयो त्यो आम नागरिकलाई थाहा छ, मैले धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन। त्यसकारण हामीले खोजेका छौँ के भने हामीले सरकार चलाउने मत चाहिँ हामीले चाहिँ अबको 84मा ल्याउनु पर्नेछ र हामी ल्याउँछौँ।
ल्याउनु पर्यो,
हामीले हाम्रो जुन चाहिँ 84मा हाम्रो चाहिँ 2/3 ल्याउने चाहिँ जुन मिसन छ त्यसको लागि हामी चाहिँ व्यापक रूपमा लागि नै राखेका छौँ।
मिसन छ
सबैजना आफ्नो ठाउँमा लाग्नु भएको छ, आफ्नो पेसा व्यवसाय छँदैछ, त्यो सँगै राजनीतिमा समावेश भएका छन्। तर आम नागरिक विभिन्न चाहिँ पार्टीका साथीहरू चाहिँ विभिन्न दलका चाहिँ नेताहरूले पनि मलाई चाहिँ एउटा के चाहिँ उहाँहरूको प्रतिबद्धता र उहाँहरूको भनाइ अनुसार मैले के चाहिँ एउटा तपाईँलाई कन्फर्म गर्न सक्छु भने उहाँहरूले पनि के भन्नुहुन्छ, तपाईँहरूले सही ढङ्गले चाहिँ नेतृत्वहरू गर्नुहोस्, व्यवस्थित बनाउनुहोस्, पार्टी अझै चाहिँ राम्रो गर्नुहोस्, हाम्रो समर्थन तपाईँहरूलाई पूर्ण समर्थन छ। तपाईँहरूले चाहिँ उठाउने उम्मेदवारहरू पनि चाहिँ एक सय एक बनाउनुहोस्, हामी तपाईँको पार्टीमा आउँदैनौँ तर हामी मत चाहिँ तपाईँहरूलाई दिन्छौँ।
भनेको पुराना दलका नेता कार्यकर्ताहरू तपाईँहरूलाई समर्थन गर्न तयार छन् भित्री रूपमा
नेता कार्यकर्ताहरूले पनि हामीलाई भित्री रूपमा धेरै नै चाहिँ मसँग चाहिँ धेरै साथीहरूले समन्वयन गर्नुभएको छ र धेरै साथीहरूले कुरा गर्नुभएको छ होइन। स्वतन्त्र पार्टी अझै राम्रोसँग आओस् भन्ने चिन्ता छ, मैले चिन्ता देखेँ। हेर्नुहोस्, अब केही साथीहरू होलान्, ती उपद्रव साथीहरू कुनैहरू होलान्, तिनका अब चाहिँ झन्डा बोकेर कुद्ने साथीहरू एक दुईवटा हुन्छन् त्यस्ता।
चिन्ता छ।
तर के छ नि, नागरिक सही ढङ्गले उहाँहरू विश्लेषण गर्ने व्यक्तिहरूले ठिक छ स्वतन्त्र पार्टी आओस्, अबको कुरामा हामी पूर्ण रूपमा समर्थन गर्छौँ भन्ने उहाँहरूको भनाइ छ।
हस्, यो महत्त्वपूर्ण सल्लाह सुझाव, यो महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद।
हस् हस्, नमस्कार।
Thank you, नमस्ते।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।